नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरूको माझमा आज पनि म मादल लिएर उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानललाई हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक सम्मान अनि नमन टक्राउन चाहन्छु। आज भने म तिजको एकदम स्पेसल गीत चाहिँ लिएर आइरहेका छौँ। पछिल्लो समयमा तिज गीतहरू एकदम विकृति विसङ्गतितिर ढल्किरहेको अवस्थामा यो पालि भने म यहाँहरूको लागि यो सन्देशमूलक गीत हैन, तिजको गीत चाहिँ कस्तो हुन्छ त्यो टाइपको गीत चाहिँ यहाँहरूको लागि प्रस्तुत गर्न गइरहेका छौँ। हामी मादल त्यही गीतमा नै मादल सिकाउनेछौँ र पछिल्लो समयमा एकदमै चर्चामा आएको गीत हैन, पारी पारी आएका ढाका टोपी लाएका तिनै हुन् कि मेरा बाबा लिन आएका, यो गीतमा हामी मादल सिकाउन गइरहेका छौँ आजको भागमा। यो चाहिँ अत्यन्तै मौलिक गीत, एकदम चर्चित गीत पनि रहेको छ। यस्तो गीतहरू चाहिँ मेला महोत्सव प्राय तिज प्रतियोगितातिर हैन अनि डान्सहरूतिर पनि एकदम रुचाएको गीत हो। यो गीतको चाहिँ गायिका लक्ष्मी मल्ल रहेको छ अनि यसको सर्जक शब्द सङ्गीत चाहिँ श्री कृष्ण बम मल्ल रहेको छ। यहाँहरूलाई दुवैजनालाई सम्मान व्यक्त गर्दै यो गीतमा चाहिँ कसरी मादल बजाउने आउनुहोस्, म थोरै गाएर बजाउँछु अनि त्यसपछि सिकाउने कोसिस गर्छु है त यहाँहरूको लागि। तिजका गीत छाडा बनाउनेलाई, साउनमै तिज मनाउनेलाई, तिजका गीत छाडा बनाउनेलाई, साउनमै तिज मनाउनेलाई, कस्ता हुन्छ तिजका गीत सुन, वरिपरि पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। मैले यो गीतलाई चाहिँ यसरी बजाएँ, थोरै झुक्कियो है, गाउनु बजाउनु गर्दाखेरि अलिकता मिस्टेक हुनसक्छ। यसलाई चाहिँ कसरी बजायो भन्ने विषयमा चाहिँ यहाँहरूको माझमा सिकाउन गइरहेका छौँ। यसको चाहिँ कस्तो छ भने सुरुमै तिजका गीत छाडा बनाउनेलाई यो पार्टमा चाहिँ घिन खत्ताङ ताङ ताक धिन घिन खत्ताङ ताङ यस्तो टाइपको है त। तिजका गीत छाडा बनाउनेलाई, साउनमै तिज मनाउनेलाई, यो अलिकता विकृति विसङ्गतिलाई चाहिँ एकदम फोकस गरेर बनाएको गीत छ हैन, तारा बनाएर बनाएको गीत छ। यो गीतमा चाहिँ घिन खत्ताङ ताङ ताक धिन घिन खत्ताङ ताङ यस्तो टाइपको छ है त। घिन गरेको बेला ट्रेबल छोप्ने, घिन खत्ताङ खत अनि ताङ ताक धिन घिन खत्ताङ ताङ यस्तो टाइपको छ है त। घिन खत्ताङ ताङ ताक धिन घिन खत्ताङ ताङ यसरी बजाउने है त। यसको सुरुमा घिन गरे बेला ट्रेबल छोप्ने, घिन हैन, यसरी घिन नबजाउने, खत्ताङ गर्ने अनि ताङ ए के अरे खत्ताङ घिन खत्ताङ ताङ घिन खत्ताङ अनि ताङ ताक अनि धिन गर्ने, फेरि घिन खत्ताङ ताङ ताक अनि धिन गर्ने है त। घिन खत्ताङ ताङ ताक धिन गर्ने, फेरि धिन गर्दाखेरि दुईटै बजाउने, धिन खत्ताङ ताङ ताक धिन यस्तो टाइपको है त। घिन खत्ताङ ताङ ताक घिन घिन खत्ताङ ताङ ताक घिन यस्तो टाइपको है त। यसरी बजाउने। तिजका गीत छाडा बनाउनेलाई, साउनमै तिज मनाउनेलाई, यति भयो। अनि फेरि दोस्रोचोटि पनि त्यही बजाउने, तिजका गीत छाडा बनाउनेलाई, साउनमै तिज मनाउनेलाई, कस्ता हुन्छन् तिजका गीत सुन, यस्तो कस्ता हुन्छन् तिजका गीत, कस्ता हुन्छन् तिजका गीत सम्ममा चाहिँ ताङ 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 गर्ने हैन।
बेसलाई चाहिँ छोप्ने, ट्रेबललाई चाहिँ ताङ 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 है त। कस्ता हुन्छन् तिजका गीत सुन, सुनमा चाहिँ खताङ खताङ यस्तो टाइपको, यस्तो। कस्ता हुन्छन् तिजका गीत सुन, खताङ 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 ताङ, खताङ खताङ दुईचोटि गर्ने। पहिला सुरुमा कस्ता हुन्छन् तिजका गीत गर्दासम्म ताङ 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 ताङ, यो बेसलाई चाहिँ छोप्ने यसरी, ट्रेबललाई चाहिँ ताङ ताङ अनि ताङ ताङ यसरी हान्ने है त। यो हुनु पर्यो। कस्ता हुन्छन् तिजका गीत सुन, खताङ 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 ताङ हैन, तिनचोटि चाहिँ खताङ खताङ आउनु पर्यो। खताङ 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 अनि फेरि ताङ गर्ने है त। लास्टमा ताङ गरेर छोड्ने, खताङ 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 ताङ है त। राम्रोसँग हेर्नु होला यहाँहरूले, खताङ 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 ताङ तिनचोटि गर्ने, खताङ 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 तिनचोटि भयो। अनि फेरि लास्टमा ताङ गर्ने, खताङ अनि फेरि ताङ गरेर छोड्ने है त। जस्तै खताङ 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 ताङ है त, यति गर्ने। कस्ता हुन्छ तिजका गीत सुन, यति आउनु पर्यो, खताङ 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 ताङ आउनु पर्यो। अनि त्यसपछि पारी पारी आएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका। एकदम टिपिकल गीत हो हैन, एकदम चलेको गीत यो हैन। यस्तो गीतहरू चाहिँ हाम्रो मेला महोत्सवतिर होस् या यो तिज प्रतियोगिता चलिरहेछ अहिले हैन, योमा चाहिँ अत्याधिक गाउने अवसर हुन्छ यो गीतहरू हैन, सम्भावना धेरै हुन्छ यो गीतको। हजुरहरू यदि तिज प्रतियोगितातिर चाहिँ यहाँहरू म्युजिसियनको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने चाहिँ, म्युजिसियनको रूपमा जाँदै हुनुहुन्छ भने हैन, वाद्यवादकको रूपमा जाँदै हुनुहुन्छ भने यो गीतलाई चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। किनभने प्रतियोगी साथीहरूले चाहिँ यस्तो गीतहरू गाउने प्रबल सम्भावना हुन्छ। त्यस कारणले पनि यहाँहरूले यो चाहिँ सिक्नै पर्ने हुन्छ है त। अगाडिको चाहिँ खासै गाइन्न हैन त्यस्तो गीतहरू, अब पछाडिको चाहिँ पारी पारी आएका ढाका टोपी लाएका यस्तो गीतहरू चाहिँ धेरै गाउने सम्भावना हुन्छ है त। जस्तै त्यसमा चाहिँ गाइहाल्यो भने जस्तै सुरुमा घिन खत दाङ घिन, यस्तो घिन खत घिन घिन खत घिन घिन खत घिन यस्तो टाइपको, घिन खत घिन घिन खत घिन घिन यस्तो है त। सुरुको घिनमा चाहिँ यो टेबललाई छोपिदिने, यसरी घिन गर्ने, बेस चाहिँ घिन नबजाउनु पर्यो, यो सानोपट्टिलाई चाहिँ यसरी छोप्ने है त। ठुलोपट्टिकोलाई घिन नबज्ने, सानोपट्टिलाई चाहिँ छोप्ने है त। घिन एकैचोटि जाने, तर ठुलोपट्टि चाहिँ बज्नु पर्यो, सानोपट्टि चाहिँ छोपिनु पर्यो। यस्तो घिन खत अनि फेरि घिन घिन खत घिन घिन खत घिन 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 खत घिन, फेरि अब घिन। एक टाइममा चाहिँ छोपेर बजाउनु पर्यो, अर्को टाइम चाहिँ बेस मात्रै बज्नु पर्यो। खत गरे मलाई खत मात्रै हुने भयो हैन, घिन खत घिन घिन खत घिन घिन यस टाइपको। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। यस्तो। त्यसपछि त्यो बजाइसकेपछि तिनै होलान्बाट तिनै होलान् हाम्रा बाबा लिन आएका सिधै बजाउने त्यसपछि हैन। तिनै होलान्मा चाहिँ ताङ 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 घिन घिन ताङ है त। ताङ ताङ ताङ, यो ताङ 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 गर्दाखेरि बेस पनि यसरी छोपिरहने, ताङ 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 यसरी छोप्ने, यस्तो आवाज आउनु पर्यो। ट्रेबलमा चाहिँ यस्तो आउनु पर्यो है त। दुईटालाई एकैचोटि बजाउने, यति आउनु पर्यो है त। ताङ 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 हिना घिन ताङ यति आउनु पर्यो, यति आउनु पर्यो। ताङ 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 घिना घिन ताङ यति गरेर काट्नु पर्यो। फेरि एकचोटि ताङ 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 घिना घिन ताङ यति। यो चाहिँ कहाँ लाग्यो भन्दा होरी पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। त्यतिखेर तिनै होलान् हाम्रा बाबामा चाहिँ ताङ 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 घिना घिन ताङ अघि सिकाएको ट्याक्कै बजाउने है त। ताङ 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 घिना घिन ताङ गर्ने। अनि त्यसपछि लिन आएकामा चाहिँ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ सिधै बजाउने। घिन गरेको बेला ट्रेबल छ भने घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ। यो चाहिँ सुरु सुरुमा भर्खर भर्खर सिकिरहनु भएको साथीहरूले यो बिट पनि सिक्न सक्नुहुन्छ होइन। यो बिट चाहिँ अत्यन्तै चलेको अनि सरल गीत पनि हो। अनि सुरुमा बेसिक सिक्ने भनेकै घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यही बिट हो। त्यस कारणले पनि यो मूल आधार भएको कारणले यो बिट चाहिँ सिक्न यहाँहरूलाई एकदम जरुरी छ है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ। जस्तै अब यही बिट मात्रै बजाएर पनि त चलाउन त सकियो, यो त अरू त फुलबुट्टा भरेको मात्रै हो, यो त मूल मेरो दोर्नु नै यही गीत हो, यही बिट हो होइन त। त्यस कारणले चाहिँ जस्तै यही मात्रै बिट बजाउँछु भने पनि सकियो कि। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। यही मात्रै बजायो भने मिल्यो नि त मिल्न त। तर अरू हामीले अघि बजाइरहेको अघि सिकाइरहेको चाहिँ अलिकता फुलबुट्टा भरियो होइन। जस्तै हामी म्युजिसियन अलिकता स्टेजमा गएर बजाउँदाखेरि त यो मात्रै बजाएर त भएन होइन। अहिले अरूले पनि अलि अरूलाई पनि अलि छुट्टै इनर्जी दिने टाइपको, अलिकता छुट्टै रमाइलो टाइपको होइन, त्यस्तो टाइपको हुनु पऱ्यो। फुलबुट्टा त भर्न पऱ्यो, फुलबुट्टा भरे नै फुल राम्रो देखिने हो होइन। बुट्टा भरेको नत्र सादा रुमाल राम्रो देखिन्न नि त, बुट्टा भरेको रुमाल चाहिँ राम्रो देखिन्छ भने जस्तो यो पनि बुट्टा भर्ने एउटा ऊ हो है त। यो सिधै बजाएर मात्रै नै अलि अप्ठ्यारो हुन्छ, त्यस कारणले त्यसलाई अलि राम्रो बनाएको चाहिँ अघि सिकाएको बिट हो। अब हामी सिधै बजाउने है त। तिनै होलान् हाम्रा बाबा यहाँसम्म गएको थियौँ हामी। अनि त्यसपछि घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, यो मूल बिट भयो है त। घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ है त, यो बजाउने त। तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, यो दुईचोटिसम्म बजाउने। जस्तै तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आए। यसरी काटिनु भयो, ताङ घिना ताङ घिना गरेर काटिनु भयो, घिना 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 गरेर काटिनु भयो है त। घिना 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 यो काटौँ यसपालिलाई है त। घिना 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 गरेर काटौँ। अनि त्यसपछि घिन्दाङ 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 यो काटौँ, यो लगाऊँ इन्डिङ बिटमा चाहिँ है त। अब तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। यसरी बजाएँ मैले होइन। यसको चाहिँ घिना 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 गरेर काट्ने रोलिङ होइन, घिना घिना घिना। जस्तै तिनै होलान् हाम्रा बाबा लिन आएका, यो घिना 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 गर्ने, घि गरेर सुरुकोमा चाहिँ छोप्ने, घिना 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 यति छोप गर्ने होइन। त्यसपछि घिन्दाङ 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 यो गर्ने है त। सुरुको घिनमा ट्रेबल यसरी छोप्ने होइन, घिन यसरी बेस चाहिँ बज्नु पर्यो, ट्रेबल चाहिँ छोपिनु पर्यो, घिन यस्तो बज्नु पर्यो। धाङ गरे बेला दुइटै बजाउने धाङ, अनि हल्का थोरै बजिसकेपछि बेसलाई चाहिँ हल्का छोइदिने है त, यस्तरी छोड्ने।
यो औँठा देखिरहनु भएको छ हजुरले, यस्तो यस्तो टाइपको छोड्ने, यति छोप्ने है त। यस्तो औँठाको भागले चाहिँ यो टुप्पाले थोरै ठ्याक्क छोइदिने है त, यस्तो छोइदिने। छोइदियो भने यो ठ्याक्कै रोकिन्छ साउन्ड है त, अरू केही गर्नु पर्दैन। घिनदाङ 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 यो गर्दै जाने। तिनै होलान् हाम्रा बाबा लिन आएका। लास्टमा ताना घिना घिना घिन्ना ताङ घिनताङ गर्ने, ताना घिना घिना घिन्ना ताङ घिनताङ, यति गरेर एन्डिङ गर्ने। आजको भाग कस्तो लाग्यो यहाँहरूलाई? एकदम पपुलर चलेको गीत हैन। यो गीतमा चाहिँ तिज सम्बन्धी चाहिँ मादल सिक्ने चाहना छ भने यो गीत चाहिँ नहेरी हुँदैन हजुरहरूको लागि। यो गीत चाहिँ अत्यन्तै चलेको गीत हो। यहाँहरूले तिज प्रतियोगिताहरूमा कहिले कहिले जानु भएको छ भने पनि एकदमै यो पाउनुहुन्छ। अनि युट्युबतिर पनि हेरिरहनु भएको छ भने यस्तो गीतहरू अत्यन्तै चलेको गीत हो। यो एकदम पुर्ख्यौली गीत भन्न पनि चाहन्छु म त। यो अत्यन्तै चलेको गीत यहाँहरूको लागि मादल सिकाउने कोसिस गरेको। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूले अवश्य पनि मैले सिकाएको भिडियोहरू सिक्नु भएको छ भन्ने चाहिँ मैले बुझेको छु। यहाँहरूले अझै बुझ्नु भएको छैन, सिक्नु भएको छैन, जान्नु भएको छैन भने अलि अप्ठ्यारो लागिरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले यो चाहिँ जानिएन, यो चाहिँ बुझ्न सकिएन, योलाई चाहिँ फेरि गरिदिनु पर्यो भन्ने विषयहरू पनि राखिदिनु होला। अनि हजुरहरूलाई कुन कुन गीतमा मादल सिक्ने चाहना छ त्यो गीतहरू पनि लेखी पठाइदिनु होला। भन्दै गुरुङ मगर कपाल च्यानललाई अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने यदि तपाईँ मादल सिक्ने एकदम म्युजिक सम्बन्धी एकदम पारखी हुनुहुन्छ हैन, म्युजिकमा एकदम लगाव छ भने हजुरहरूले गुरुङ मगर कपाल च्यानललाई चाहिँ आजै सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई पनि दबाइदिनु होला अनि अल गरिदिनु होला। अनि यदि तपाईँहरूले घन्टीलाई दबाएर अल गरिदिनु भयो भने मैले बनाएर पोस्ट गरेका हरेक भिडियोहरू चाहिँ यहाँहरू माझमा मैले पोस्ट गर्ने बित्तिकै पहिलो प्राथमिकताको रूपमा चाहिँ तपाईँले पाउनुहुन्छ। अनि मादल सिक्नलाई चाहिँ सहज हुन्छ, सरल हुन्छ भन्ने चाहनाको साथ हामी यस्तो लेटेस्ट लेटेस्ट गीतहरू अनि ओल्ड गीतहरू हैन, जस्तो पुरानो गीतहरू, भर्खर भर्खर आएको नयाँ गीतहरू पनि यहाँहरूको लागि समावेश गर्दै सिकाउँदै आइरहेका छौँ। कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ पुरानो साथीहरू सबैले मिलेर सपोर्ट गर्दै जानुहोला। हामी चाँडै नै सफलता चाहिँ हासिल गर्दैछौँ युट्युबबाट पनि, त्यो पनि सबैलाई जानकारी गराउँदै हाम्रो युट्युब च्यानललाई अझै धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको भागबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।